हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले खराब मानिसहरूका निम्ति येशूको नाउँमा प्रार्थना गरिदिनु पर्दछ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा खराब मानिसहरूलाई घृणा नगर, तिनीहरूका निम्ति येशूको नाउँमा पितासँग प्रार्थना गरिदेऊ भनेर भनिएको छ। आमेन। त्यसैले गर्दा हामीहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ, परमेश्वरको वचनको आज्ञा पालन गर्नुपर्दछ। आज्ञा चाहिँ यो हो, खराब मानिसहरूका निम्ति हामीहरूले प्रार्थना गरिदिनु पर्दछ येशूको नाउँमा, र ती खराब मानिसहरूलाई हामीहरूले घृणा गर्नु हुँदैन। आमेन। त्यसपछि परिणाम यो हुन्छ, ती खराब मानिसहरूले पनि एक दिन हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछन्। खराब मानिसहरू चाहिँ ये हुन् जसले हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्दैनन् अनि येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नेहरूको विरोध गर्दछन् र हाम्रा येशू ख्रीष्ट प्रभुलाई पनि विरोध गर्दछन्। यानि कि स्वयं सृष्टिकर्ता परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुको पनि विरोध गर्दछन्। यी खराब अनि दुष्ट मानिसहरूका निम्ति हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा प्रार्थना गरिदिनु पर्दछ। यी खराब मानिसहरूलाई हामीहरूले चाहिँ विरोध गर्नु हुँदैन। येशूको नाउँमा यी खराब मानिसहरू पनि परिवर्तन भएर हाम्रा परमेश्वरलाई विश्वास गर्न सकुन् र यिनीहरूको आत्मा बाँच्न सकोस् भनेर हामीहरूले यी खराब मानिसहरूका निम्ति प्रार्थना गरिदिनु पर्दछ येशूको नाउँमा भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, हामीहरूले खराब मानिसहरूलाई घृणा गर्यौँ भने ती खराब मानिसहरू झनै खराब भएर हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्न थाल्दछन्। तर हामीहरूले ती खराब मानिसहरूका निम्ति हाम्रा येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको शक्तिमा प्रार्थना गरिदियौँ भने ती खराब मानिसहरू पनि एक दिन हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्ने हुँदछन्। प्रियजनहरू, हालेलुया। जब हामीहरूले ती खराब मानिसहरूका निम्ति प्रार्थना गर्दछौँ र एक दिन ती खराब मानिसहरूले पनि हाम्रा येशू ख्रीष्टलाई विश्वास गर्नेछन् र ईसाई विश्वासीहरूको विरोध गर्न छोड्नेछन् र हाम्रा येशू ख्रीष्ट प्रभुको पनि विरोध गर्न छोड्नेछन्। हालेलुया भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। हाम्रा येशू ख्रीष्ट कति दयालु, कति कृपालु हुनुहुन्छ। हाम्रा येशू ख्रीष्टलाई सताउनेहरूका निम्ति पनि, क्रुसमा टाङ्ने मानिसहरूका निम्ति पनि, उहाँको विरोध गर्नेहरूका निम्ति पनि हाम्रा येशू ख्रीष्ट प्रभुले प्रार्थना गरिदिनु भएको छ र ती मानिसहरूलाई क्षमा दिनुभएको छ। प्रियजनहरू, लुकाको पुस्तक 23 अध्यायको 34 पदमा हाम्रा येशू ख्रीष्ट प्रभुले प्रार्थना गर्दा भन्नुभएको छ, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गरिरहेका छन् जान्दैनन् प्रभु भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँलाई खराब गर्नेहरूका निम्ति प्रार्थना गरिदिनु भएको छ। र हाम्रा येशू ख्रीष्ट प्रभुले सताउनेहरूका निम्ति तिमीहरूले प्रार्थना गर भनेर भन्नुभएको छ। हाम्रा येशू ख्रीष्टले भन्नुभएको छैन कि सताउनेहरूका निम्ति तिमीहरूले प्रार्थना नगर, घृणा गर तिमीहरूले भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छैन। हाम्रा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, सताउनेहरूका निम्ति तिमीहरूले प्रार्थना गर। मत्तीको पुस्तक 5 अध्यायको 44 पदमा हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ, सताउनेहरूका निम्ति प्रार्थना गर भनेर उहाँले वचन दिनुभएको छ आज हामीहरूलाई। प्रियजनहरू, यो समयमा हिन्दू अभियन्ता अभिषेक जोशी अनि तारा बराल अनि त्यसै गरी बुद्ध पुरुष पत्रकार सागर थापा, त्यसै गरी ध्रुवराज लुइटेल आदि आदि मानिसहरूले चाहिँ हाम्रा येशू ख्रीष्टको विरोध गरेर हाम्रा येशू ख्रीष्टलाई सताइराखेका छन्। क्रिस्चियनहरूको विरोध गरेर हाम्रा येशू ख्रीष्ट प्रभुलाई यी समयहरूमा सताइराखेका छन्। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभयो, सताउनेहरूका निम्ति प्रार्थना गर। जब हामी ती इसाई विरोधीहरूका निम्ति हाम्रा येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, ती सताउनेहरूका निम्ति हामी प्रार्थना गर्दछौँ, क्रिस्चियन विरोधीहरूका निम्ति प्रार्थना गर्दछौँ, ती ख्रिस्ट विरोधीहरू एक दिन परिवर्तन भएर हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा गर्नेछन्। जब हामीहरूले ती सताउने खराब मानिसहरूका निम्ति हाम्रा येशू मसीहको नाउँमा पवित्र आत्माको शक्तिमा निरन्तर निरन्तर प्रार्थना गर्दछौँ भने ती इसाई विरोधीहरू, ख्रिस्ट विरोधीहरू, क्रिस्चियनलाई सताउनेहरू, विरोध गर्नेहरू पनि एक दिन परिवर्तन भएर हाम्रा येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नेछन्, यानि कि विश्वास गर्नेछन्। आमेन। हामी इसाई विश्वासीहरूले, हामी पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरू बुझेका मानिसहरूले परमेश्वरका वचन नबुझेका मानिसहरूका निम्ति प्रार्थना गर्नुपर्दछ। यानि कि हाम्रा परमेश्वरको वचन नबुझेर मूर्ख भएका निम्ति हामी प्रार्थना गर्नुपर्दछ। र चर्च मण्डलीमा स्वार्थले गएकाहरूका निम्ति पनि हामीहरूले येशूको नाउँमा प्रार्थना गर्नुपर्दछ। ती स्वार्थमा गएका मानिसहरूले पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई एकदमै विश्वास गर्न सकुन् भनेर हामीहरूले प्रार्थना गर्नुपर्दछ। कोही मानिसहरू चर्चमा पैसा पाइन्छ भनेर स्वार्थले गएका हुँदछन्। कोही मानिसहरू चर्चमा विवाह गरिदिन्छन् भनेर स्वार्थले गएका हुँदछन्। कोही मानिसहरू मण्डलीमा जागिर पाइन्छ भनेर गएका हुँदछन्। कोही मानिसहरू चर्चमा गएपछि डलरको खेती गर्न पाइन्छ, विदेशी डलर आउँदछ भन्ने स्वार्थले चर्चमा गएका हुँदछन्। जस्तो अभिषेक जोशी चाहिँ चर्चमा जानुभएको छ, कति समय जानुभयो थाहा छैन, तर जानुभएको छ। उहाँ चाहिँ चर्चमा जाँदा पैसा पाइन्छ भनेर स्वार्थले जानुभएको हामी देख्न सक्दछौँ। हो, अभिषेक जोशी चर्चमा हाम्रा येशू ख्रीष्टलाई विश्वास गरेर जाँदाखेरि पैसा पाइन्छ, चर्चले पैसा दिन्छ भन्ने एउटा सोचाइ राखेर, स्वार्थ राखेर जानुभएको हामीहरूले बुझ्न सक्दछौँ। र अभिषेक जोशी चर्चमा पैसा पाइन्छ भनेर जानुभएको र उहाँ जानुभएको चर्चमा, यानि कि अभिषेक जोशी जानुभएको चर्चले अभिषेक जोशीलाई पैसा दिन नसकेको कारण अभिषेक जोशी ब्याकस्लाइड भएर अनि हाम्रा येशू ख्रीष्ट प्रभुको अनि क्रिस्चियनहरूको विरोध गर्नु भएको हो भनेर हामीहरूले बुझ्न सक्दछौँ। प्रियजनहरू, हाम्रा प्रभु येशू ख्रीष्टलाई यदि मानिसहरू विश्वास गरेर प्रभुको महिमा गर्ने भन्ने मनसाय लिएर जानुहुन्छ भने चाहिँ ती मानिसहरू चर्चबाट फर्किनुहुन्न, संसारतिर फर्किनुहुन्न अनि परिवर्तन भएर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँको महिमा गर्नुहुन्छ। जब चर्चमा गएका मानिसहरू स्वार्थमा गएका छन् भने चाहिँ 2-4 महिना चर्चमा गएर अनि आफ्नो स्वार्थ पुरा नभएपछि संसारतिर फर्किनुहुन्छ, फेरि हिन्दूतिरै फर्किनुहुन्छ। तर स्वार्थ नराखिकन हाम्रा परमेश्वरको महिमा गर्ने लक्ष्य राखेर गएका व्यक्तिहरू चाहिँ जस्तोसुकै अवस्थामा पनि स्थिर भएर प्रभुको महिमा गर्नुहुन्छ, हाम्रा परमेश्वरलाई छोड्नुहुन्न। हाम्रा परमेश्वरलाई जस्तोसुकै अवस्थामा पनि उहाँले छोड्नुहुन्न। जो जो व्यक्तिहरू चर्चमा प्रभुको महिमा गर्नको निम्ति, साँच्चै नै प्रभुको महिमा गर्नको निम्ति निस्वार्थ भावले जानुभएको छ भने चाहिँ उहाँले परमेश्वरको राज्यमा गएर फेरि हिन्दूतिर फर्किनुहुन्न। र अभिषेक जोशी चाहिँ स्वार्थले गएको हामी देख्न सक्दछौँ चर्चमा, र उहाँको स्वार्थ चर्चले पुरा गर्न सकेन। उहाँ जुन चर्चमा जानुभएको थियो हामी जान्दैनौँ। र अभिषेक जोशी जानुभएको चर्चले अभिषेक जोशीको स्वार्थ पुरा गर्न सकेन अनि अभिषेक जोशी फेरि संसारतिर फर्किनुभयो, हिन्दूतिर फर्किनुभयो। र अहिले उहाँ लगायत उहाँको सिङ्गो टिम मिलेर हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरिराख्नु भएको छ अनि क्रिस्चियनहरूको विरोध गरिराख्नु भएको छ। प्रियजनहरू, म यहाँको निम्ति मत्तीको पुस्तक 5 अध्यायको 44 पदबाट वचन राख्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 44 पद। प्रियजनहरू, परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, शीर्षकमा प्रतिशोध भनेर भनिएको छ। हाम्रा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। आमेन, हालेलुया। आफ्ना शत्रुलाई प्रेम गर, आफ्ना शत्रुहरूलाई प्रेम गर्ने अनि सताउनेहरूका निम्ति हामीहरूले प्रार्थना गर्नुपर्दछ भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको छ। ख्रीष्टको विरोधी अनि क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूको विरोध गर्ने शत्रु अभिषेक जोशीको लागि हामीहरूले येशू ख्रीष्टको नाउँमा एकदमै प्रार्थना गर्नुपर्दछ। प्रियजनहरू, हालेलुया। र अभिषेक जोशीलाई हामीहरूले परमेश्वरको प्रेमद्वारा प्रेम गर्नुपर्दछ र क्रिस्चियनहरूलाई सताउने अनि हाम्रा येशू ख्रीष्टलाई सताउनेको निम्ति हामीहरूले प्रार्थना गर्नुपर्दछ भनेर परमेश्वरको वचनले भन्नुभएको छ प्रियजनहरू। र जब सताउनेहरूका निम्ति हामी प्रार्थना गर्दछौँ अनि ती सताउनेहरूका हृदय परमेश्वरले परिवर्तन गर्नुहुन्छ अनि ती सताउने व्यक्तिहरूले पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछन् भनेर म वचन राख्न चाहन्छु। र यति भन्दै म यहाँहरूको बिचबाट चाहिँ यो वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह, आमेन।